भ्युज जाँदैमा हामी यति माथि हुने र भ्युज नआउँदैमा हामी यति तल झर्ने गर्ने हुँदैन। हेर साथीहरू, यसरी आँखा नलगाऊ, भिडियोमा अलिकति भ्युज आयो, अलिकति कन्टेन्ट यिनीहरूको राम्रो गयो भनेर यत्रो आँखा पारेर मुरमुरिएर हामीलाई कमेन्ट गरिराख्नु जरुरत छैन। हामीलाई मन पराउनेले, हामीलाई माया गर्नेले भिडियो हेरिदिनु नै भएको छ।
के चित्त बुझेन। म पनि कहिले कहिले यस्तो सोध्छु कि होइन, मैले के गरेर, मैले त खासै भिडियोमा पनि बोल्दिनँ, म केही गर्दिनँ पनि, मलाई किन यति धेरै खेदो गरेको, म खाना पनि खाँदाखेरि यसले कति धेरै खाना खान्छ, यसले कस्तो गर्छ, म केही बोल्दा पनि मेरो शब्दहरूमा पनि ए बोल्न ढङ्ग छैन, केही गर्न ढङ्ग छैन।
साथीहरू, रुबीलाई हामीले लिएर हिँड्दा पनि तपाईँहरूलाई भ्लगमा इरिटेट हुन्छ, रुबीलाई किन देखाएको, रुबीलाई किन लिएर हिँडेको, रुबीलाई किन राखेको। अनि रुबीलाई लिएर नगएको भिडियोमा पनि तपाईँहरूले मलाई तङ गर्नुहुन्छ, त्यो रुबीलाई चाहिँ घरैमा राख्ने, काहीँ पनि नलाने, आफू मात्रै हिँड्ने, गर्नु चाहिँ के मान्छेहरूले।
के धेरै मान्छेले मलाई खेदो खनेको छन् कि साँच्चै भन्नु त यति धेरै त त्यो दुश्मन हुन्छ नि, मारेर फालिदिन्छन् दुश्मनले पनि त्यति के भन्छ खेदो खन्दैन होला जति उहाँहरूले खेदो खन्नुहुन्छ।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो आज चाहिँ म घरकै किचनबाट भ्लग स्टार्ट गर्दैछु। हाम्रो रुबी उहाँ बढार कुडार गर्दै हुनुहुन्छ। ओ रुबी मिस, के छ रुबी मिस?
के
हजुरको खबर के भइसिन्छ?
मेरो बिना तपाईँको भ्लग नै चल्दैन रुबी भन्ने कि।
हो, त्यही भएर मैले भ्लग स्टार्ट गर्ने बित्तिकै मेरो नन्द उहाँ भइसिन्छ, उहाँ चाहिँ बढारी दिइसैदैछ। अनि मेरो नन्द चाहिँ यस्तो मजाको होइसिन्छ नि साथीहरू, के भन्नु अब नन्दलाई तिमी नभन्नु अरे, माया गरेर त नभन्नु अरे। त्यही भएर मैले अब आजदेखि हजुर भन्नु थालेको। रुबी माया कस्तो होइसिन्छ?
हजुर
सन्चै होइसिन्छ?
हजुर हजुर।
ए ल ठिक छ ठिक छ। उहाँ नन्द, मेरो नन्द चाहिँ उहाँ होइसिन्छ, बढारी दिइसैछ, खोइ के पो भन्छ, बढारी सिँदैछ। यता मेरो छोरो छोरो छ, यहाँ मेरो छोरो छ। यो छोरोले चाहिँ यो चाउचाउ आफै पकाएको साथीहरू, यहाँनिर हेर्नु, मेरो छोरोले चाउचाउ आफै पकाएर अनि खाने भनेर अनि आफै पकाएर खाएको, सिकेको पनि अरे। अनि अब चाउचाउको रेसिपी चाहियो भने चाहिँ नेक्स्ट टाइम म ल नेक्स्ट
म बनाउँछु। ल ल गाइस, कमेन्ट गर्नु, नेक्स्ट टाइम चाउचाउ म बनाउँछु, रेसिपी हजुरहरूलाई सिकाउँछु म बनाउने।
टाइम म छोराले चाउचाउ बनाउने तरिका रेसिपी हालिदिउँ ल, किनकि छोरोले बनाएको चाउचाउ कस्तो हुन्छ भनेर चाहिँ अब मलाई चखाएकै छैन। अघि चाख्न यो अघि चाख्न दिन्छु भन्दै थियो कि भन्दा भन्दै भरे त दिएन हौ। हजुर पनि चाखिसिन्छ,
नै
भदाले बनाएको चाउचाउ चाखिसिन्छ थोरै भने आइस्यो।
नै नै म चाख्दिनँ चाख्दिनँ।
थोरै चाखिस्यो न,
पछि के भन्छ रुबी बिना के भन्छ चाउचाउ पनि के ऊ चाख्न ऊ हुँदैन खै के के भन्छ र।
होइन हजुरले नचाखिकन त मलाई खाए जस्तै भएन।
त्यही लाग्यो।
चाखिस्यो न थोरै, पिटिक्क छिटो आइस्यो है, फेरि सिदिन्छ।
ए ल आयो आयो। हजुर हजुर।
फेरि हजुर हेरिसिएको हेरिसै हो यसलाई।
ए
लाइन गयो, यस्तो लोड सेडिङ बढेको छ नि साथीहरू, साँच्चै होला कि यस्तो। म झन् आज कति दिनपछि यो लाइनले उज्यालो बत्ती हुन्छ, किचन उज्यालो हुन्छ भनेर मैले चिकन लिएर आएको, तर अँध्यारो भयो। हेर्नु न साथीहरू, धेरै दिनपछि मासु खान आँटी भनेर लाइनले पनि मलाई पत्याएन। केही छैन साथीहरू, हेर्दै गर्नु, म लाइन आएपछि तपाईँहरूलाई देखाउँछु, ब्लग बनाउँछु, किनभने अँध्यारोमा खासै राम्रो आउँदैन। अनि यहाँ छ भिन्डी, यहाँ छ आलु, म भिन्डी र आलुको सब्जी बनाउँछु। यता मेरो छोरो धमाधम दिइराख्नु भएको छ। छोरोले बनाउनु भएको चाउचाउ एकदमै मिठो छ। म चाहिँ आयुषको चाउचाउको फ्यान भएँ, आयुषले बनाएको चाउचाउको फ्यान भएँ म चाहिँ, एकदमै मिठो छ। यदि तपाईँहरूलाई पनि चाख्नु मन लाग्छ आयुषले बनाएको भने हाम्रो घर आउनु होला।
This is business.
या लु नन्दाजी चाखिस्यो त,
हे
चाख्न दिस्यो न आयुष नन्दलाई।
के गरिस् हजुरले?
अँ भाइलाई त भन्नु पर्दैन, त तिमी भन्दा हुन्छ, हजुरलाई चाहिँ भन्न मिल्दैन क्या, त्यही भएर मैले आजदेखि हजुर भन्नु थालेको।
ए हो
कस्तो छ भनिदिस्यो त, थोरै थोरै भनिदिस्यो त, यसो केही भदाको बारेमा बोलिस्यो न, कस्तो बनाउनु भयो?
मिठो छ मिठो छ। ओहो मेरो भदाले कस्तो मिठो बनाइस खै के गरी।
बनाएको हो उसलाई त भन्दा तिमी भन्दा हुन्छ।
ए कस्तो मिठो बनाएको हौ तिमीले त।
अनि हजुर खाइसिन्छ, अझै खाइसिन्छ भने भनिस्यो, आदेश दिस्यो, म आयुषलाई बनाउन लगाइहाल्छु।
नै नै भयो भयो यतिकै।
भयो? ए होइन, केही चाहिन्छ भने भन्नुहोस् है, डिमान्ड दिनुहोस्।
म गरिदिइहाल्छु, हुन्छ?
ल पहिले खाना पकाउनु छिटो जानु, म यहाँ अर्डर गर्छु।
ए ल ल, हस् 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 मिस, हुन्छ।
खाना पकाउनु, मसला उसला पिस्नु, म यहाँनिर तपाईँलाई सिकाउँदैछु कसरी गरिन्छ।
ल नन्दले बोलिस्यो त म गरिहाल्छु नि, टेन्सन छैन।
हमका
नन्दले मलाई अर्डर मात्रै दिस्यो न, अर्डर मात्रै दिस्यो के, त्यहाँ बसिस्यो, त्यहाँ बसिस्यो, अर्डर दिस्यो।
नाके ना आधा हिन्दी मिस
आधा हिन्दी आधा नेपाली हुँदैछ के भएको।
और
ए नगराउ, यस्तो मात्रै आउँछ मजाले। ऊ फ्रेङ्कलीसँगले बोलेको हो क्या, यो दिस्यो आइस्यो गइस्यो खाइस्यो चाहिँ देखावटी हो साथीहरू। जसरी अहिले मैले देखावटी गरेँ नि त्यसरी नै यो आइस्यो न खाइस्यो न भित्र चाहिँ, अनि मान्छेको अगाडि चाहिँ ओए चुप भन्ने होइन, त्यो टाइपको मलाई आउँदैन। म जस्तो यहाँ बोल्छु नेचुरलमा, अब म रुबीलाई तिमी पनि भन्छु, त पनि भन्छु, तपाईँ पनि भन्छु, म जे मन लाग्यो त्यही भन्छु, किनकि ऊ मेरो नन्द मात्रै होइन, ऊ मेरो साथी हो क्या।
होइन क्या,
त्यही भएर तँ भन्दा ऊ मेरो साथी हो, तपाईँ भन्दा ऊ मेरो नन्द हो। अहिले मैले जसरी नन्दजी आइस्यो खाइस्यो भने नि हो, यो चाहिँ नन्द हो। रुबी यसो गर त, रुबी यसो गर त, रुबी यहाँ, रुबी त्यहाँ जा भन्छु नि, यो चाहिँ साथीलाई भन्ने हो क्या मैले। त्यो कुरा तपाईँहरूले बुझ्नुहुन्न साथीहरू। नन्दलाई तर म गर्ने भन्नुहुन्छ, ठिकै छ केही छैन, लाइन आउँछ भने म बोल्छु क्या, मलाई साह्रै गर्मी भयो।
मलाई पनि बोल्न मन थियो, अहिले लाइन त्यही त भन्दैछु, लाइन आउन दिनु न।
अहिले एकछिनमा बोल्नु क्या, लाइन छ, एकछिनमा बोलिस्यो न, एकछिनमा बोलिस्यो, थोरै वेट चाहिँ गरिस्यो क्या, धेरै भइसक्यो।
ए हस् हस् हजुर हस्। ए
तपाईँ चुप्प लागेर बसिस्यो, म गर्छु।
अँ लसुन पनि केलाइसिन्छ हजुरले।
केलाइस्यो न त, केलाइस्यो, त्यहाँ बसिरहँदा अल्छी लाग्ला हजुरलाई है। लसुन केलाइस्यो, अदुवा केलाइस्यो, अँ अल्छी नै लागेको छ भने केलाइस्यो गरिस्यो न, भाउजूलाई सघाउनु मन लाग्छ भने के छ र, तपाईँले पनि गर्दा भइहाल्छ नि।
मलाई आज अल्छी लागेर नै सुतेको। खै लसुन कहाँ
यो अदुवा त यति हालिदिनु पर्ला, थोरै नै रहेछ। ठिकै छ केही छैन साथीहरू, लाइन आओस् अनि म तपाईँहरूलाई लाइन आएपछि नि भ्लग बनाउँछु। खाइसक्यो छोरी? म चाउचाउ ल्याइदिनु, चाउचाउ ल्याइदिनु, मलाई कस्तो चाउचाउ पकाएर खानु मन छ, म आफै पकाउँछु, हजुरले पकाइदिनु पर्दैन भनेर भन्दै थियो छोरोले। अनि त्यही भएर मैले त्यत्रो एउटा पनि चाहिँदैन, आधीले हुन्छ।
हेर्नु त,
आधी ल्याइस्यो न,
अब आधी त भाँचेर लगाइदिन्छ।
आधी तासिस्यो, आधा राखिस्यो, हुन्छ?
हजुर
हस्, आज यो भ्लगभरि म यसरी नै बोल्ने ट्राई गर्नु पर्यो। अनि दिनेपछि यसरी नै बोल्यो भने बानी त हुन्छ कमसेकम होइन। त्यस्तै हो साथीहरू, ल हेर्दै गर्नु।
आइसिन्छ गइसिन्छ, खाना खाइसिन्छ, खाइसिन्छ, कुखुरामा भाले यसो मुडी टाउको उठाइसिन्छ
कुखुरालाई त तँ भन्दा केही हुँदैन हौ,
होइन। अब रिस्पेक्ट त रिस्पेक्ट हो नि, रिस्पेक्ट भनेको रिस्पेक्ट हो नि।
हजुरलाई मात्रै हो कि मैले त भन्न नमिल्ने।
अहिले फेरि के भन्छ यसमा पनि यहाँ ए बोल्न आउँदैन भन्छन् हौ, गाह्रो छ हौ, गाह्रो छ। म त गुङ्गी हुन्थ्यो पनि राम्रो हुन्थ्यो।
गुङ्गी बैरी रुबी त गुङ्गी भइसक्यो त क्या, के भयो यस्तो
मेरो बोली नै बोल्न आउँदैन अरे।
गाह्रो छ।
तपाईँ आइसु गइसु भन्नु, म आ।
तपाईँहरूले घर बनाइसक्नुभयो, यहाँ घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ, यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। त्यो साथीहरू अब चाहिँ लाइन पनि आयो होइन, लाइन आएपछि अलिकति जाँगर पनि चल्छ क्या, यस्तो गर्मी छ नि आम्मामा, बिहान पानी परेको झन् गर्मी भइरहेछ। लाइन पनि ठ्याक्क मैले सब्जी दाल साल सबै थोक पकाएर भात बसाएँ, अचारहरू पनि पकाइसकेँ, सबै थोक सकेँ। अनि भात बसाएँ, अनि भात बसाएर एकतिर यहाँ मासु पकाउन आँटेको।
ओ कविता नानी,
ठ्याक्क मासु पकाउने बेला उठ त यहाँ मोबाइल समाउ।
ओ कविता नानी,
ए सरी सरी सरी, उठिस्यो न, आइस्यो त, मोबाइल समाइस्यो न।
ओ कविता नानी।
हजुर मोबाइल समाइस्यो कि म मासु पकाउँछु। ल ल ल, हजुर मोबाइल पकाएर बसिस्यो।
हस् हस् हजुर।
म हजुरलाई त्यस्तो धेरै साह्रो गाह्रो काम पनि लाउँदिनँ। हजुरको काम भनेको मोबाइल पकाडिस्यो, अरू भिडियो खिचिस्यो। म यहाँनिर मासु पकाउनु लागेको छु साथीहरू। अब मेरी प्यारी नन्दा हुनुहुन्छ रुबी मैया, उहाँले चाहिँ मोबाइल पक्रिसिएको छ।
नाम पनि नलिनु न हौ, मैया भन्नु न, मैया।
मुइया, मेरो मुइया हुनुहुन्छ नि, नन्दा मुइया। नन्दा मुइयाले मोबाइल पकाडिसिन्छ, म यहाँ सब्जी पकाइसिन्छ। एकजना साथीले मलाई कमेन्ट गरेर कस्तो मजाले भन्नुभएको थियो, यो कविताको त बोल्ने तमिज पनि छैन, बोल्ने ढङ्ग पनि छैन, यसको त मलाई बोली सुन्दै मन पर्दैन, यो बोल्नको ढङ्ग नभएको के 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 भनेर लेख्नु भएको थियो नि त। त्यही भएर मैले मेरो बोली सुधारेको हो होइन साथीहरू, त्यही भएर नराम्रो नसोच्नु। मैले बोली सुधार्नु त पऱ्यो, बोली त कहाँ सुधार्यो भन्दा भ्लगमा सुधार्ने, अरू बेला सुधारेको त कसैले सुन्दैन।
तपाईँलाई मात्र होइन, मलाई पनि के भन्छ, रुबीको बोल्ने तरिका छैन, नबोल्न आउँदैन।
त्यो आफैतिर फर्काइसियो अनि भनिसियो।
रुबीलाई पनि बोल्न तरिका छैन, रुबीलाई पनि के भन्छ बोल्न आउँदैन भने किन बोल्छ भनेर नि मलाई पनि त
तपाईँले चाहिँ के बोलिस्यो अरे त त्यस्तो? मैले पो तपाईँलाई तिमी भने अरे, तँ भने अरे, त्यो बोल्ने तरिका भएन अरे।
है होइन, बोल्न आउँदैन भने किन बोल्नु, नबोल्नु नि, के भन्छ, नेपाली बोल्न आउँदैन भने। ए बाबा
इङ्ग्लिसमा बोल्दैन न त?
इङ्ग्लिसमा hello guys, how are you,
इङ्ग्लिसमा बोल्दैन, इङ्ग्लिसमा बोल्दैछु।
तुमको हिंदी नहीं नेपाली नहीं आती है, हमको नेपाली आती नहीं है।
अनि तपाईँलाई ठिक्क कमेन्ट आयो भनेर रिसाउँदै हुनुहुन्थ्यो त बिहान, कसले के भन्यो?
अनि हो त कमेन्ट त त्यस्तै हो, कमेन्टहरू यिनीहरूले उहाँहरूलाई गर्नुहुन्छ, यिनीहरू भन्न सरी है गाइजहरू, कभी कभी जवान भी पानी फिसल जाता है। तो
अनि केमा चित्त दुखेको, के कमेन्ट आयो त्यस्तो?
कमेन्ट भनेको फर्स्टचोटि त रुबी बिना ब्लग नै बन्दैन, सेकेन्डचोटि त यो रुबीलाई कति राखेको यो घरमा, कति देखाएको।
कति देखाएको भिडियोमा।
सुन्नु न, पहिले सुरुदेखि म भन्छु ल, जुन दिनदेखि यो घरमा म आएँ, जुन दिनदेखि मलाई यो साला यो यस्तो यस्तो टाउको, यो जहिले म केही बोल्न आँट्छु नि त्यसले के गरेर मान्छे पनि जल खुडुवा, यो पनि जल खुडुवा नै हुन्छ।
अनि
फर्स्टचोटि म सुरुदेखि भन्छु ल भाउजू, तपाईँहरू सबैजना सुन्नु पाउनु, म समातेर बोल्छु के।
ल यहाँ बसेर भन्नु ल, लु लु ल
यसरी भन्नको त मजा नि आउँदैन यार।
बसेर भन्नु। तपाईँको हजुरको आधा टाउको मात्रै देखिसकेको थियो कि यहाँनिर।
ए तपाईँले टूमा राख्नुभएको होला, ए होइन वानमा को आयो?
वानमा आयुष हो
ए आयुष। यस्तो हो कि म आफ्नो पीडा भन्दैछु यस्तो गाई साथीहरू।
भनेपछि न, कस्तो अल्छी गरेको
सुरुमा सुन्नु न, सुरुमा आउँदा गरी होइन, सुरुमा जब म आएँ यो घरमा
नगर नि छोरा।
त्यतिखेरको कुरा मुभी हेर्न गएँ, आनन्दले गएको, यो रुबीलाई जहिले जहाँ हिँड्दाखेरि त्यहाँ लग्छन् होइन, कमेन्ट आयो, मैले केही भनेन, मैले केही भनिनँ म। अनि सेकेन्डचोटि पनि यो भतुईलाई यो रुबीलाई फेरि हामी त्यस पछाडि फेरि हामी मुभी एक दिन बिराएर गएको थियौँ कि त्यही भोलिपल्ट नै गएको थियौँ होला नि मुभी हेर्न। अनि सुरुमा हामी सारङ्गी हेऱ्यौँ, अनि त्यस पछाडि सिङ्गम हेरेको होइन। अनि यो रुबीलाई के भन्छ कति लगेको कति गरेको, यो भतुईलाई किन राखेको, योलाई यो घर पठाइदिनु नि, आफ्नो घर पठाइदिनु नि भन्ने। अनि त्यसमा पनि हामीले कमेन्टमा गरेको होइन, हो किन। अनि त्यस पछाडि अब नलग्दा बिचरा त्यो रुबीलाई के के खान मन लाग्छ, अब उहाँहरूलाई त्यो अब उहाँहरूलाई थाहा छैन होला, अब उहाँहरूले त चिन्ता देखाएर होला भन्न एउटा कुरा भनौँ न। अनि उहाँहरूको कसै कसैले त के भन्छ, फेरि रुबी बिना त ब्लगै चल्दैन तपाईँहरूको, रुबी बिना रुबी फोकटिया किन हालेको, ए बाबा तिमीहरूलाई हाल्नु आऊ आऊ तिमीहरूलाई पनि हाल्छौँ हामीले, हो किन।
त्यो रुबीलाई चाहिँ फोकटा किन हालेको भ्लगमा?
हेर्न मन छैन भने नहेर, हेर्न मन छ भने चुप लागेर हेर, पहिले पुरा भिडियो हेर अनि त्यस पछाडि कमेन्ट गर। तिमीहरू कमेन्ट भन्दा पनि त्यो भिडियो भन्दा पनि ऊ जति त्यो भिडियोमा रियाक्ट छैन नि त्योभन्दा दुगुना उहाँहरूको रियाक्ट आउँछ।
कमेन्टमा, हो कि होइन भन्नु त?
हो।
अनि मसँग के भन्छ के इस्यु छ भने आऊ तिमी, म यहाँनिर दमकमा छु, दमक 3, यहाँनिर के भन्छ आमचोक, त्यहाँनिर आएर रुबी दुर्गाको, रुबी कहाँ बसी, दुर्गा अधिकारीको घरमा बसिन् होइन, घरमा आऊ, चित्त नबुझेको मान्छेहरूलाई है आएर टक्क त्यहाँ रातो कुर्सी छ, त्यो कुर्सीमा उपर खुट्टी लगाएर बसेर मलाई जे भन्नु मन छ भन।
अनि थम्बनेलमा रुबीको फोटो नराख्नु अरे, रुबीलाई भ्लगमा नहाल्नु अरे, अनि घरमा भएको मान्छेलाई नहालेर नदेखाएर रुबीलाई चाहिँ कहाँ लगेर राखौँ र अनि भ्लग बनाऊँ?
ए म नयाँ बेहुली हो के, घुम्टो ओढाएर राख्नु के, मलाई थाहा छैन बेचारा उहाँहरूले यही भन्न खोजेको के। कस्तो होइन, राम्रो गर्दा पनि नराम्रो देख्ने, नराम्रो गर्दा पनि नराम्रो देख्ने होइन। यो संसारमा मान्छे यस्तै मान्छेहरूको
अब अस्ति अस्ति हामी मिलेनौँ भनेर तिमीहरू त नन्द भाउजू मिल्दै नमिल्ने, कुकुर र बिरालो जस्तो यहाँ र त्यहाँ गर्ने
मिलेनन्, ए फलानाको जस्तै हुनु नि, फलानाको भाउजू जस्तै, फलानाको नन्द जस्तै हुनु नि भन्छन् होइन।
भनेका थिए।
भनेको त कति कमेन्ट आयो, कति हामीले त्यो फलानाको पनि फलाना देखिसक्यौँ, धमाकाको दमै धमाका देखिसक्यौँ, हो कि होइन?
देखिसक्यो, फलानाको फलाना पनि हामीले देखिसकेको को कस्तो रहेछ भनेर।
अनि फलानाको फलाना को कस्तो छ त्यो तपाईँहरूले पनि देख्न सक्नुभयो होला, हामीले पनि देखिसक्यौँ, हामीले भन्नु नै पर्दैन अरूलाई हामी कस्तो छौँ के छौँ
त्यहाँदेखि त त्यस्तो कमेन्ट आउनु छोड्यो नि त। अनि अस्ति दाइले पनि दह्रो थर्काइदिनु भएको थियो कि किन मर्नु म त्यो जस्तो होइन।
है। त्यही त। अनि के भन्छ, अनि तपाईँहरू मेरै पछाडि को को मेरो पछाडि लागेको छन् होइन, आऊ तिमीहरू यहाँ बस, गफ गर्ने भए, झगडा गर्ने भए, लाप्पा खेल्ने भए आऊ, भाउजूले यसै भिडियो हालिदिनुहुन्छ, जे भन्नु मन छ त्यो भन होइन।
भन
त्यो फेक आइडी लिएर, त्यो फेक ऊ लिएर, त्यो युट्युबमा आजभोलि युट्युबमा फेक आइडी पनि बन्छ होइन।
हो त नि।
अनि फेक के भन्छ हर चिज अहिले सोसियल मिडिया भनेको मान्छेहरू लुकेर त्यो छुपेर त्यो के भन्छ कमेन्ट गर्ने त्यो नगर के, त्यो भन्छन् नि त्यो के भन्छन् एउटा छ त के ऊ जब आफ्नो त्यो के भन्छ आफ्नो लुगामा दाग हेर्दैनन् भन, आफ्नो अनुहारमा त्यो भइ जुम्रा देख्ने, त्यस्तो नगर।
आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा जुम्रा देख्ने।
आऊ तिमीहरूलाई जब बोल्नु नै मन छ भने, जब रुबीसँग नै यति धेरै इरिटेट भएको छ भने नि आऊ तिमीहरू बस यहाँनिर, आऊ बोल, के बोल्नु छ।
अनि हेट चाहिँ किन गरेको तपाईँलाई भनेको छु के म मान्छेहरूले।
खै के जानु हौ, म त उनीहरूको घरमा गएर माग्ने होइन, खाने होइन, केही गर्ने होइन, म चुप लागेर आफ्नो यहाँ पनि म कसैलाई केही भन्दिनँ भने उहाँ भिडियोमा पनि त्यस्तो नराम्रो केही शब्दहरू पनि निकाल्दिनँ, हो कि होइन भन्नु त?
तर नि एउटा कुरा मैले नबुझेको नि साथीहरू, रुबीलाई हामीले लिएर हिँड्दा पनि तपाईँहरूलाई भ्लगमा इरिटेट हुन्छ, रुबीलाई किन देखाएको, रुबीलाई किन लिएर हिँडेको, रुबीलाई किन राखेको। अनि रुबीलाई लिएर नगएको भिडियोमा पनि तपाईँहरूले मलाई तङ गर्नुहुन्छ, त्यो रुबीलाई चाहिँ घरैमा राख्ने, काहीँ पनि नलाने, आफू मात्रै हिँड्ने। गर्नु चाहिँ के, म रिस उठिसक्यो यार मलाई त।
मलाई पनि मेरो पारा हाई हुँदैछ, साँच्चै हो, के गर्नु?
गर्नु चाहिँ के, गर्नु चाहिँ के रुबी,
त्यही त, म त होइन, म जुन दिनदेखि यो घरमा आएको छु नि त्यो दिनदेखि म यस्तो हेर्दैछु, म चुप लागेर हेर्दैछु क्या, यति धेरै मान्छेले मलाई खेदो खनेको छन् कि साँच्चै भन्नु त यति धेरै त त्यो दुश्मन हुन्छ नि मारेर फालिदिन्छन् दुश्मनले पनि त्यति के भन्छ खेदो खन्दैन होइन जति उहाँहरूले खेदो खन्नुहुन्छ।
यति धेरै इरिटेट गरिरहेछ मान्छेहरूले। खै किन हो,
खोइ राम्रो कमेन्ट गर्न आउँदैन भने नराम्रो नगर्नु। ठिकै छ, तपाईँहरूले गर्नु पनि हुन्छ भने त्यो मेरै मात्रै खेदो किन गर्नु? उहाँहरूको रुबी बिनाको पहिले पनि म नहुँदाखेरि उहाँहरूको भिडियो चलेको नै हो, चलेको थिएन भन्दा पनि हुँदैन।
चलेकै थियो।
ए म आइकिन नै भिडियोमा भ्यू झार्न थाल्यो तडातड, त्यो पनि होइन, हो कि होइन भन्ने, त्यो पनि भएको छैन, हो कि होइन?
मिलियन मिलियन त्यो पनि भएको छैन, त्यो पनि भएको छैन होइन।
अब मैले त्यो रुबीलाई किन आइडी दिएको भन्नु, मैले त्यो भिडियो पनि बनाउनु अहिले मैले कामले गर्दा नभ्याएर मैले बनाएको पनि छैन, चलाएको पनि छैन।
त्यो पनि बनाएकै छैन। अब बनाउनु पर्छ, फेरि बनाउनु पर्छ।
अनि कामले गर्दा पनि मैले गरेको छैन, किनकि कामले गर्दा घरमा आऊ फेरि के भन्छ थाकेको हुन्छ जिउ, अनि फेरि एउटै हुन्छ भने अनि कन्टेन्ट भनेर मैले केही बनाएको छैन।
जाओ आऊ, यता गर उता गर।
अनि के भन्छ यो रुबीलाई किन राखेको ए बाउ, के भन्छ ए बाबा, तपाईँहरूको घरमा आएर रुबीले मागिदिएको छ भने, मागेको छ भने केही दुई पैसा रुपियाँ लु रुबी तैँले खर्च गर भनेपछि त्यो एउटा कुरा हुन्थ्यो कि त्यो रुबीलाई मैले पठाएको छु, त्यो रुबीलाई घरबाट भगा, हो कि होइन भन्नु त?
हो त,
न मैले कसैसँग मागेको छु, न गरेको छु, न केही गरेको छु। मलाई खान मन लाग्यो भने भाउजू हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ, त्यही त, त्यही भन्दैछु त, त्यही बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाई हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, सबैजना हुनुहुन्छ मलाई दिने मान्छेहरू।
खान मन लागेको कुरा मागेकै छ, यो ल्याइदिनु है त्यो ल्याइदिनु है भनेकै छ होइन।
मलाई अब मलाई त्यो के भन्छ, ए म केटाकेटी होइन, सानो बच्चा होइन त, के भन्छ मलाई जहिले खान मन लाग्यो मलाई यो खाने, मलाई ऊ खाने, त्यस्तो होइन।
आयुष जस्तो
अब त्यो जे पाक्छ त्यही खाने।
जे पाक्छ त्यही खाने होइन।
अब यो पनि होइन कि उहाँहरूले पकाएर एक्लै गम के गम खाँदा हुन्छ, मलाई पनि त दिनुभएको छ।
त्यस्तो पनि होइन, हो कि होइन भन्नु त?
अन्त नि
रुबीलाई यस्तो गर, रुबीलाई उस्तो गर, रुबी यो, रुबी त्यो, रुबी यो, ए मा कसम होइन, मेरो त म त कसम भनेको अगाडि अगाडि आइज भाइ बहिनी होइन, यो रुबीको शब्द तेरो मुखबाट ननिकाल्थ्यौँ नि, मेरो नाम पनि रुबीबाट चेन्ज गरेर अर्कै राख्दै लु।
रुबी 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 रुबी।
कसम भनेको म त झ्याम कि झ्याम गालामा हिर्काइदिउँ साला रुबीलाई भतुई अरे, रुबी यस्तो अरे, रुबी त्यस्तो अरे। कसम भनेको ब्लग नहुन्थ्यो भने म यस्तो राम्रो राम्रो नेपालीबाट नेपाली शुद्ध बोल्न आउँदैन तर नेपाली शुद्ध गाली आउँछ मलाई। हो, म यस्तो यस्तो भन्थेँ नि कसम भनेको।
अब के गर्ने त?
म केही गर्ने होइन, म कसम भनेको यसपालि रुबीको शब्द आयो भने नि त्यही आइडीको भित्र घुसेर म आइडी नै के खानु हिम्मत छ भने भाइ फेक आइडीबाट होइन ओरिजिनल आइडीबाट आइज।
एक किक मारियो अरे आउनु।
यो टिकटकमा पनि कमेन्ट गर्छन् फेकै आइडीबाट, ओरिजिनल आइडीबाट कमेन्टै गर्दैनन् होइन। ओरिजिनल आइडीबाट गऱ्यो भने फलानालाई थाहा हुन्छ म हो भनेर।
होइन, हामी मिलेको यति नै मन पर्दैन थियो भने अस्ति अस्ति रुबी लु मसँग झगडा पर्यो, रुबीको र मेरो डिस्केस पर्थ्यो, किन त्यतिखेर चाहिँ मिल मिल नन्द भाउजू ए फल्नाको जस्तो हुनुपर्छ, ढिस्काको जस्तो हुनुपर्छ, ट्याक्सकाको जस्तो हुनुपर्छ भन्दै कमेन्ट गरेको कि एक त मिल्दैन।
ए तपाईँको बाजे यो प्र्याङ्क पनि हामीले गर्दा नगर्दा पनि प्र्याङ्क गर कि गर, प्र्याङ्क गर कि गर,
अहिले गर्दा
गर्दा अहिले गर्दा गरे अहिले के भन्छ ए कन्टेन्ट केही पाएन होइन।
तिमीहरूले कन्टेन्ट केही पाएनौ।
अस्ति अस्ति हामीले भिडियोमा भ्युज जाँदै थियौँ होइन, यो त सबैले देखेको नै हो भन्नु के हो होइन। ए अब झगडाको कन्टेन्ट सक्यो, अब त भ्युज गएन, अब त के भन्छ कि कन्टेन्ट नै, अब के गर्छ तिमीहरू?
अब के गर्छौ?
ए मा तिमीहरूलाई भन्नुपर्छ र के भन्छ नहुँदा पनि हामीले भिडियो बनाएको थियौँ, हुँदा पनि हामीले
र हुँदा पनि बनाएकै छौँ, भ्युज नगए पनि हामीले टेन्सन लिएको छैनौँ, किनभने भ्युज जाँदैमा हामी यति माथि हुने र भ्युज नआउँदैमा हामी यति तल झर्ने गर्ने हुँदैन।
छैन।
हेर साथीहरू, यसरी आँखा नलगाऊ, भिडियोमा अलिकति भ्युज आयो, अलिकति कन्टेन्ट यिनीहरूको राम्रो गयो भनेर यत्रो आँखा पारेर मुरमुरिएर हामीलाई कमेन्ट गरिराख्नु जरुरत छैन। हामीलाई मन पराउनेले, हामीलाई माया गर्नेले भिडियो हेरिदिनु नै भएको छ। सायद अब यो कुरा गर्दाखेरि त अब तपाईँहरूले भन्नुहुन्छ होला दुई चारवटा पचाउन कुरा पचाउन कमेन्ट पचाउन नसक्ने युट्युबरहरू किन आएर भुकिरहन्छौ भन्नु होला, तर केही भने पनि नो प्रब्लम नो टेन्सन भन्नेले त भन्नु होला, ए कति घमण्डी रहेछ यो कविते, यो कविते कि नन्द त झन् आमा कति साह्रो घमण्डी भन्नु होला, त्यो भन्नुहोस्।
यस्तो के यहाँ सुन्नु,
तर हामीलाई चित्त नबुझेको कुरा पनि हामीले राख्न पाउँछौँ।
यहाँ नहान्नु नि ब्लड निस्किन्छ फेरि। यहाँ यस्तो के भाउजू,
यहाँ समाउँदै गर्ने।
म मारेर के भन्छ काम गर्छु नि मेरो साथीहरूले, मेरो बोलीमा त मैले आधा हिन्दी आधा नेपाली छ क्या, उनीहरूले पनि मजाले बुझ्दैनन् क्या, तर भन्छन् होइन रुबी तिमी म त तिम्रो नेपाली, तिमी पहिले कहाँ बसेको, मैले भने इन्डियामा बसेको भने, त्यही भएर तिम्रो बोली अलिकति त्यस्तो रहेछ। तर के भन्छ बिस्तारै बिस्तारै अब उनीहरूलाई पनि नमन पर्थ्यो भने होइन, मैले बोलेको उनीहरूलाई पनि शब्दहरू नमन पर्थ्यो भने उनीहरू मेरो साथी बन्दै पनि थिएन होला। रियालिटीमा म कस्तो छु के छु उनीहरूलाई थाहा छ।
अनि अलिकति मिठो लागेर गमगम खायो भने तिमीहरूले खानै नपाएका, केही नै नदेखेका थुक्क पाखण्डीहरू पाखेहरू।
त्यही त
मिठो लागेपछि त गम्की गम्की खाइन्छ त, कसरी खानु त?
हामीलाई यस्तो के यस्तो के सुन्नु सुन्नु यस्तो के हामीले भिडियोमा देखाउँछौँ नि हामीले खाएको, अनि हामीले कसरी खान्छौँ के गर्छौँ उहाँहरूलाई थाहा छ, उहाँहरूले कसरी खान्छन् कसरी गर्छ हामीलाई थाहा छैन, भिडियोमा देखिँदैन।
गर्दै खानु, त्यो त भिडियोमा देखिँदैन।
अनि आफूले कस्तो पहिला आफ्नो देख न भाइ, आफू आफू ऐनामा उभ, आफू म कस्तो छु के छु। राम्रो मान्छेहरूले नि कसैको नराम्रो सोच्दैन, यति याद राख।
त्यो त हो त।
तिमी राम्रो छौ भने नि हामीलाई पनि नराम्रो सोच्दैन होला, यसको राम्रै होस् भन्ने हुन्छ। अनि तिमी नराम्रो छौ भने नि तिमीले आफ्नो के आफ्नो छोराछोरीको पनि राम्रो सोच्दैनौ। हाम्रो के हो
प्र्याङ्क नगर्दा पनि गर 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 भन्ने, अब गर्दा पनि कन्टेन्ट केही पाएनौ तिमीहरूले, जे पाए त्यो प्र्याङ्क गरेको छ। प्र्याङ्क चाहिँ कस्तो हुन्छ लेखेर स्क्रिप्ट पठाइदिनु, हामी त्यही अनुसारले गर्छौँ होइन?
यहाँ कतिजनाले के भन्छ ए के बुढा हुँदा हुँदा पनि प्र्याङ्क जस्तो गर्छन् कि अरूसँग लागेको जस्तो प्र्याङ्क गर्छन्, त्यो हो कि होइन भन्नु त छ कि छैन?
त्यो त अब हामीले गरेको छैन।
हो इन्डियाको ब्लग हेरेपछि यिनीहरू त सबैजना त ढग हुन्छन् होला। इन्डियामा के भन्छ केटाले बिहे गरेर आफ्नो साथीसँग मैले त्यतिकै केटीले सिन्दुर आफ्नो हातले लगाएर अनि प्र्याङ्क गर्छन् आफ्नो फ्यामिलीसँग, हो कि लाउँछन् देखाउँछन् उहाँहरूले।
त्यही त नि,
तर म एउटा कुरा भन्छु ल, चाहे अरूलाई राम्रो लागोस् चाहे नराम्रो लागोस्, इन्डियामा जस्तो पनि ब्लग बनाएपछि नि इन्डियाको मान्छेहरूले होइन कसैले नराम्रो कमेन्ट गर्दैन।
कसैले कसैको खुट्टा तान्दैन।
हो त्यो जोकमा त्यो अलिकति के भन्छ त्यो कमेन्टमा अलिकति के भन्छ त्यो शब्दहरू त्यो अलिकति ऊ कमेडी गर्छन् होला कमेन्टमा, तर त्यस्तो ए यो फलाना यस्तो फलाना उस्तो त्यो धमाका यस्तो, म पनि हेर्छु, म पनि हेर्न त हेर्छु सबैको।
भन्दैनन्। हाम्रो नेपाली जस्तो गए गुज्रेको र खुट्टा तान्ने हुँदैनन् कि इन्डियाको मान्छेहरूले। कति धेरै एउटा युट्युबरले अर्को युट्युबरलाई सपोर्ट गर्छ, भिडियो यस्तो बनायो उस्तो बनायो भनेर उसैलाई झन् मोटिभेट हुने कुराहरू कमेन्टमा लेखिदिन्छन् होइन। तर हाम्रो नेपालमा त ए यस्ती त उस्ती त के त के अहिले चाहिँ म बोल्छु, म भात खानु बेला
काम छैन, काम छैन। ए रुबीको माला जप्ने मान्छे रुबीसँग आऊ भेट, मैले तपाईँलाई एड्रेस भनिदिएको छु, दमक 3 आमचोक ढुकुरपानी।
नानी बत्ती बलाउनु सानो
त्यहाँ आमचोक ढुकुरपानीमा आएपछि फलानाको घर कहाँ छ भनेपछि फलानाको घर सब यति फुचाफुचीले पनि देखाइदिन्छु, ऊ पर छ भनेर। अनि आउनु, चित्त नबुझेको कुरा अगाडि आएर कुरा गर ल। यति नै के भन्छ एउटा बाप भयो
मरद बाउका ओला।
छौ भने आऊ अगाडि फेस टु फेस कुरा गर, जसलाई मसँग ऊ छ भने न के भन्छ इस्यु छ भने हो कि मदेखि धेरै भित्र खनेको छ भने आऊ कुरा गर ल।
ए तिमीलाई पछाडिको पट्टी बाल भनेको हो मैले।
नराम्रो कमेन्ट गर्ने, नराम्रो गर्ने मान्छे त्यो यस्तै गरिदिएपछि नि मान्छेहरू नि डिप्रेसनमा जान्छन्, थाहा छ? डिप्रेसनमा जान्छ, मैले के गरेको हो, मैले कस्तो गरेँ, के गरेँ के गरिनँ, के चित्त बुझेन। म पनि कहिले कहिले यस्तो सोध्छु कि होइन मैले के गरेर, मैले त खासै भिडियोमा पनि बोल्दिनँ, म केही गर्दिनँ पनि, मलाई किन यति धेरै खेदो गरेको, म खाना पनि खाँदाखेरि यसले कति धेरै खाना खान्छ, यसले कस्तो गर्छ, म केही बोल्दा पनि मेरो शब्दहरूमा पनि ए बोल्न ढङ्ग छैन, केही गर्न ढङ्ग छैन, कसरी बोलिन्छ, कसरी के गरिन्छ। आलु पाँडे जस्तै के भन्छ कुरा गरेको छ, कमेन्ट गरेको छ, त्योभन्दा राम्रो त ए हामीलाई पचाउन सक्दिनँ, म त पचाउन सक्दिनँ यस्तो कमेन्ट। अब म भिडियो बनाउँछु, हो कमेन्टमा पनि भिडियो बनाउँछु म, जे गर्ने जे खाने खाले भाइ, म त अहिलेको भनिदिएको छु, म यस्तै बोल्छु यस्तै हो बिन्दास। त्यो मलाई देखाउटी त ए यता आइस्यो न, यता गइस्यो न, के गरिस्यो हजुरले यस्तो यस्तो, मलाई बोल्न पनि आउँदैन, त्यो चिप्ले घस्न पनि आउँदैन, जे हो म त्यो प्रश्न यस्तै नै बोल्छु। मेरो गएर मेरो जहाँ काम गर्छु जहाँनिर उहाँ पनि गएर सोद्धा हुन्छ म कस्तो बोल्छु, कसरी गर्छु, के गर्छु, सबैलाई थाहा छ। म यस्तै बोल्छु। मेरो बोली मन पर्दैन भने कानमा रुवा खोसेर बस, अब नहेर न, किन हेर्नु होइन, किन सुन्नु मेरो बोली।
त्यो त त्यो
जसलाई मन पर्छ त्यसले हेर्छ, जसलाई मन पर्दैन भाइ तिमी साइड लाग, काम छैन।
तपाईँहरूले घर बनाइसक्नुभयो या घर बनाएर डेकोरेसन घरको इन्टेरियर गर्ने खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने आज मैले तपाईँहरूलाई एकदम बेस्ट क्वालिटीमा, राम्रो क्वालिटीमा घरको इन्टेरियर गर्नुका साथै तपाईँहरूले घरमा चाहिने सम्पूर्ण सामान है एकै ठाउँमा पाउने एकदम क्वालिटीको एकदम राम्रो तपाईँहरूलाई कस्तो चाहिने, जस्तै घरको इन्टेरियर गर्नुको लागि अब तपाईँहरू विदेशमा हुनुहुन्छ, यदि विदेशमा हुनुहुन्छ र नेपालमा घर बनाउँदै हुनुहुन्छ, घर बनाइसक्नुभयो र घरको डेकोरेसनको लागि यदि तपाईँहरूलाई कुनै पनि समस्या छ भने सो आजदेखि हजुरहरूले कुनै पनि टेन्सन लिनु पर्दैन। तपाईँहरूले विदेशमा भई भई पनि ढुक्कसँगले राम्रो क्वालिटीको लागि तपाईँहरूले हाम्रो दमकमा भएको रोयल फर्निसिङलाई सम्झन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूलाई घरमा चाहिने सम्पूर्ण दराज, सोफादेखि लिएर घरको डेकोरेसन जस्तै किचन, रेलिङ अनि त्यो तपाईँहरूलाई चाहिन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँहरूले गलैँचादेखि लिएर कार्पेट, पर्दादेखि लिएर भनिसके त घरमा चाहिने सम्पूर्ण सामानहरू तपाईँहरूले एकै ठाउँमा पाउनुहुनेछ। घरको इन्टेरियरको लागि तपाईँहरूले विदेशबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै यस्तै राम्रो सोफाहरू, तपाईँहरूलाई टेबलहरू अनि सबै थोक तपाईँहरूलाई के चाहिन्छ भनेदेखि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। म तपाईँहरूलाई यहाँको नम्बर पनि राखिदिनेछु। रोयल फर्निसिङ दमक ज्योति विकास ब्याङ्कको तलको फ्लोरमा हजुरहरूले सम्पर्क गर्नुहोला। साथीहरू यहाँनिर हेर्नुहोला चिकन यस्तो दामी पारामा मैले भुटिसकेको छु, तेल पनि नलगाई एकदम कम तेल लगाएर अब खाना खान्छौँ। उहाँ राइसहरू अघि खाना खायो कीर्तनमा गइसक्नु भयो नि त, अब हामी मात्रै छौँ। अब खाना पनि पाकिसक्यो, अब हामी खानासाना खान्छौँ। रुबी माया यहाँ मोबाइल पक्रिनु, म यहाँ भात पस्किन्छु।
रिस्पेक्ट
पक्रिसियो न रुबी माया, पक्रिसियो न।
बिर्सिनु भएको थियो
कस्तो मेरो बुद्धि छैन क्या, एक त मेरो बुद्धि छैन यो त्यसै मलाई त्यसै कमेन्ट आएको होइन कि म पागली जस्तो छु भनेर म साँच्चै पागली नै भइसकेको छु।
यो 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 दिमाग नै छैन। रोवा रो, उता कुनामा गएर रोवा।
कमेन्ट आइरहेको छ हिजोको मेरो ब्लगमा पनि। यो कमेन्टले त मलाई पागलले जस्तो लाग्छ र कुन चाहिँ अधिकारी कि नौटङ्की छोरी हो नि यो।
अधिकारी अरे
पूर्णिमा अधिकारी छ, कुन चाहिँ अधिकारी पधिकारी पादको भारीले मलाई कमेन्ट गरेकी हो नि, पत्ता त लगाउँछु म, टेन्सन नलेऊ।
होइन, साँच्चीको रुन थाल्नुभयो क्या। यता हेर्नु त, आँखा त रातै रातै, यता हेर्नु त। तर तपाईँको आँखा त
तर एकजना सिस्टरले मलाई कस्तो राम्रो कमेन्ट, आँखा मेरो सन्तिम लागेको सिस्टर, एकजना सिस्टरले मलाई कति राम्रो कमेन्ट गर्नुभएको थियो, दिदी तपाईँ त के हो आजभन्दा भोलि भोलिभन्दा पर्सि झन् राम्री झन् राम्री देखिन थाल्नुभयो त बुढेसकाल लाग्दै गएपछि अरे क्या।
नाच्नु त, नाच्नु यही कुरा भन्ने कम।
त्यस्तो मिठो मिठो कमेन्ट गर्ने ठाउँमा कुन चाहिँले मलाई पागलले भनेको,
ए तपाईँलाई पागल नि, अस्ति मलाई रुबीलाई कहाँ पठाइदिनु अरे?
पागल करेन्ट लाउन। भगवान्, यो अधिकारीले त मेरो पछि छोड्न आँटेन है। यो अधिकारीहरू के गर्नु, अधिकारीको बेहोरा हुँदैन क्या हो पनि, मेरो पछि छोड्न आँटेन यो अधिकारी।
हर चिजमा अधिकार मात्रै लिन जानु
अधिकार देखाउँछन् कि जुनै कुरामा नि आफ्नो अधिकार,
हो। होइन, अधिकारी अधिकारी नभन्नु है। मेरो मम्मी मेरो हजुरआमा पनि अधिकारी नै हो।
त्यही भएर त अनि अधिकार मात्रै देखाउनु, त्यस्तो कमेन्ट गर्ने मलाई कस्तो, मलाई त पागल जस्तै पो त लाग्छ अरे।
अधिकारीको नातिनी बुहारी भएर, अधिकारीको नातिनी बुहारी भएर यस्तो बोल्ने?
मैले त्यस्तो पागलको जस्तो के गरेँ?
लाज लाज।
भयो छोड्नु, यहाँ सुन्नु, सुन्नुहोस् न,
हजुर हजुर भनेको न।
चार्लीलाई माम दिनु पऱ्यो, तर एकछिनमा दिनु पऱ्यो, त्यसलाई आओस्।
ए हस् हुन्छ।
अँ खाना खाउँ, खाना खाउँ।
कमरिया आहे, कमरिया आहे,
कमरिया यस्तरी क्या पछाडिबाट खिच्नु नि, कमरिया।
आहे कमरिया। हामी यस्तो त नै हो ब्रो,
सो साथीहरू, अब हामी खानासाना खान्छौँ, ओर्छौँ होइन, अनि भाँडासाँडा मोलेर माथि जान्छौँ।
बुझ्यौ है? हामी यस्तो त नै हो नि, हो कि होइन भन्नु त?
त्यही भएर भ्लग पनि है इन्ड गरिदिनु पर्ला।
त्यस्तै हो।
अब भात खाएको के देखाइराख्नु,
के सधैँ देखाउनु, त्यो पनि भन्छ घिचेन्तेहरू खाना नपाएको, कति खाएको कति देखाएको, यस्तो के।
कति खाएको मात्रै देखाएको,
उनीहरूलाई पनि हामीले खाएको खाँदाखेरि उनीहरूलाई पनि खाउँ खाउँ लाग्छ होला बेचाराहरूलाई। अनि त्यतिखेर खाना हुँदैन, त्यतिखेर केही हुँदैन होला, त्यही भएर उहाँहरूलाई पुरा ऊ त्यो भोकको त्यो हाम्रो कमेन्टमा आएर गर्नुहुन्छ नि, ए बेबी खाना कम निकाल न हौ।
फ्रस्ट्रेसन यति खाइँदैन।
अब पछि थप्छु नि म। ल केही भन्नु छ अरू?
रुबी
केही छैन साथीहरू, अब
त्यस्तो भन्नु हुँदैन हौ, पागल नि अन्त पागल नि बर त।
तपाईँको बुढीलाई पागलले भने,
ए ल्याङ नगर्नु पागल जिन्दगीमा
फेरि पागलले भन्नुभयो तपाईँले।
संसारमा सबैभन्दा धेरै पागल मान्छेले नै हो क्या सबै त गर्ने भनेको। हामी पागलै हो, पागल भएर युट्युब गरे हो।
तपाईँलाई भनेको छैन, मलाई मात्रै भनेको छ।
ए छोड्दैन है, छोड्दै हावा त्यस्ता
पागल नि भाउजू, राख।
लु यहाँ
बाई।